राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेलाई नक्खु कारागारबाट छुटाएर उनको सबै मुद्दाको फैसला गरे मात्रै अन्तरिम सरकारलाई समर्थन गर्ने भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले राख्यो प्रधानमन्त्री सुशीला कार्की र अन्तरिम सरकारसँग यस्तो शर्त। पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू, अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेको सबै मुद्दाको छिटोभन्दा छिटो फैसला गर्न र रवि लामिछानेलाई छुटाए मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीले अन्तरिम सरकारलाई समर्थन गर्ने सङ्केत देखाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सभापति रवि लामिछानेलाई छुटाउन सहयोग गरे मात्र प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारलाई समर्थन गर्ने जानकारी गराएको छ भने बालुवाटारमा भएको सर्वदलीय बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्ले र सविता गौतम सरकार प्रतिशोधको राजनीतिक विरुद्ध उभिएको देखिए मात्र समर्थन गर्ने बताएका हुन्। नेता स्वर्णिम वाग्लेले राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थन निशर्त र स्थायी हुन नसक्ने भन्दै सरकारले प्रतिशोधको राजनीतिक नगरे सुशासन र सुधारमा केन्द्रित हुनुपर्ने उनले धारणा समेत राखेका छन् भने सहकारीको रकम अपचलन आरोपमा सभापति रवि लामिछाने थुनामा पठाएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले राजनीतिक प्रतिशोध भएको भन्दै देशव्यापी हस्ताक्षर अभियान सुरु गरेको थियो भने हस्ताक्षर अभियानमा 40 लाखभन्दा बढी नेपालीहरूले रवि लामिछानेको पक्षमा हस्ताक्षर समेत गरेका थिए। त्यस्तै हिजो भएको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीले 5 मुख्य एजेन्डा अगाडि समेत सारेको छ भने यदि सरकारले आफूहरूले सारेको एजेन्डा पूरा गरेको खण्डमा मात्र सरकारलाई समर्थन गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको भनाइ समेत रहेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना सभापति रवि लामिछानेलाई छिटोभन्दा छिटो रिहा गर्नको लागि अन्तरिम सरकारलाई बारम्बार दबाब समेत दिएको छ भने सहकारी प्रकरणमा नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र लगायत अन्य दलका शीर्ष नेताहरू पनि मुछिएका छन्, तर अन्य शीर्ष दलका नेताहरूलाई कारबाही भएको छैन। आफ्नो पार्टीका सभापति रवि लामिछानेलाई मात्र किन सहकारी प्रकरणमा कारबाही भएको हो, अरू नेताहरूमाथि किन छानबिन भएन, रवि लामिछानेमाथि मात्र किन छानबिन भयो भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले सरकारसँग गम्भीर प्रश्न समेत गरेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले पुराना दलहरूले चुनाव भाँड्ने भन्दै करतुत बन्द गर्नुपर्ने र सरकारलाई दह्रो खुट्टा टेक्न सुझाव समेत दिएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने समर्थनहरूले पनि अहिलेकी प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्याललाई रवि लामिछानेको मुद्दाको छिटोभन्दा छिटो छिनोफानो गरेर रवि लामिछानेलाई रिहा गरेर अन्तरिम सरकारले फागुन 21 गते निर्वाचन गर्ने घोषणा गरेको छ। उक्त निर्वाचनमा रवि लामिछानेले पनि भाग लिन पाउनु पर्ने भन्दै अहिले आम नेपाली नागरिकहरू एकजुट समेत बनेका छन्।